त्यो के अरे त्यही हो साँच्ची त्यो उसमा माछा बनाउँदाखेरि होइन, कति समय माछा तार्नु भयो हजुर साँच्ची? मेरो साहबले पनि अस्ति लेखेको थियो नि, स्टाटस लेख्नु भएको थियो नि।
मजाले लेख्नु, साह्रै मिठो लेख्नुहुन्छ।
हाम्रो मेरो साहबले भने जस्तो के नेपालमा अब त्यो सबै जेमहरू फर्काउन सकिने अवस्था छ त?
डिसिजन लिन सक्नु पर्यो सर। फर्काउने भनेर कसैले त्यो बन्दुक देखाएर फर्काउने होइन नि, कलर समातेर हिँड भन्ने होइन नि। फर्काएपछि के त, फर्किन मन लायक बनाउनु पर्यो क्या,
डिबी पनि
यो हुनु पर्यो क्या, अलिकति दूरदर्शिता हुनु पर्यो। हावातालमा आइज बोलाएर के गर्ने, आन्दोलन गराउने हो, जिन्दाबाद मुर्दाबाद गराउने हो।
व्यापार गर्नुभयो, त्यो व्यापार गर्दाखेरि नि कतिपयले सजेसन दियो होला हजुरले, तपाईँ जस्तो कलाकार यत्रो राम्रो कलाकारलाई पिआर सिआर पनि पाउँछ।
अरूलाई लाज लाग्थ्यो, म यो गरेको देखेर अरूलाई लाज लागेको मलाई महसुस भएको। तपाईँ जस्तो मान्छे यहाँ के गर्नुभएको, बेइज्जत भइरहेछ यहाँ। तपाईँलाई लाज लागेर म के अब छोडिदिउँ? मलाई लाज लाग्नु पऱ्यो नि, के नराम्रो गरिदिएको छु मैले। म क्लियर छु भाइ, म यो गरिरहेको छु, म यो क्लियर छु। म साइड लागेको पनि होइन, इन्डस्ट्रीलाई नजिकबाट हेर्न चाहिँ भन्दा नि त्यो त्यसरी पनि गएको होइन। म आफ्नो पालो कुरेर बसिरहेको।
अर्कै एस्पेक्ट थियो होला नि हजुरको त्यो बेला, ठ्याक्क त्यो मेमोरी कस्तो छ दाइ त्यो बेलामा सिनेमालाई लिएर एकदम लास्ट एक्साइटेड पनि हुनु?
म 11 गते स्टार भइसकेको थिएँ र 12 गते म फेरि सामान्य नेपालीमा बने।
भनेपछि अहिले तपाईँलाई पुरै त्यो के के गरेको भन्ने कुरा चाहिँ त्यो सङ्घर्षहरूलाई चाहिँ त्यति सम्झिनु मन छैन कि याद नभएको? त्यो लामो लामो डायलगहरू चाहिँ कसरी याद गर्ने,
पढेर।
नबिर्सिने चाहिँ के छ दाइ ट्रिक त्यस्तो त तपाईँले अलिकति तपाईँसँग छ त्यस्तो केही उहरू?
मसँग छैन त्यस्तो, आइन्स्टाइनसँग थियो अरे भनेर सुनेको थिएँ म।
आज चाहिँ हामीसँग हुनुहुन्छ don't touch my milk, यहाँनिर कामेश्वर चौरसिया दाई हुनुहुन्छ होइन। अनि मैले लास्ट टाइम अस्ति भर्खर हेरिरहेको थिएँ कि के अरे बालेनजीले चाहिँ सेयर गर्नुभएको रहेछ नि त, मेरो साहब तपाईँलाई पहिलोचोटि भेटेको उहाँ त्यो खोला किनारमा भेटेको उहाँले सेयर गरिरहनु भएको रहेछ नि दाइ, हजुरले सेयर गर्नुभएको थियो?
पहिले सेयर होइन, पहिले सेयर गर्नुभएको थियो उहाँले।
ए,
पहिले सेयर गर्नुभएको थियो। अनि पछि अब सामाजिक सञ्जालमा अब कहाँबाट भेटाएको छ अनि यो त्यो हुनुहुन्थेन।
त्यो बेलामा चाहिँ उहाँ मेयर बन्नुभएको थिएन होला, हुनुहुन्थेन त्यो बेलामा। अहिले चाहिँ मेयर हुनुभएको छ नि।
अहिले चाहिँ हुनु समय फड्को मारिसक्यो त, भेट्न आउनुभएको थियो।
त्यो के प्रसङ्गमा भेट भएको थियो दाइ तपाईँहरूको? भेट्न आउनुभएको थियो? त्यो के अरे त्यही हो साँच्ची त्यो उसमा माछा बनाउँदाखेरि होइन, कति समय माछा तार्नु भयो दाइ हजुर साँच्ची?
2 महिना।
3 महिना जति तार्नुभयो। ए कस्तो रह्यो एक्सपिरियन्स? त्यो एक्सपिरियन्स सुनाउनु दाइ। मैले त माछा पनि चाख्न आएको थिएँ दाइ खासमा चाहिँ त्यहाँ त्यो बेलामा चाहिँ मिठो भएको थियो।
तपाईँ अब स्वाद मन पराउने मान्छे हो तपाईँ।
किन छोड्नु भएको दाइ?
लकडाउन
लकडाउनले त धेरै नै हो भयो नि। कस्तो छ दाइ अब के छ अब यो अस्तिको बालेन सरको पनि सेयर पोस्ट गर्नुभयो, रिपोस्ट हाल्नुभयो तपाईँले, अनि
होइन, पहिला अन्तै कुनै सोर्सबाट त्यो आएको थियो। अनि मैले पनि यसो हेरेँ अनि मलाई नि सम्झना आयो, अनि पोस्ट किन नगर्ने त भन्ने कुरा आयो मलाई पनि।
ए
नगरी सकिएन, गर्नै पर्यो।
प्रमोसन राम्रो भइरहेछ दाइ रेशम फिलिलीको, कतिको एक्साइटेड हो?
Too much, 3 much, 4 much जति।
Too much. इन्टरभ्यू कतिवटा गर्नुभयो साँच्ची? हिजो पनि व्यस्तै हुनुहुन्थ्यो दाइ, आउनु नभन्दाखेरि हिजो पनि व्यस्तै हुनुहुन्थ्यो, अस्ति पनि हिजो बेलुका साँझ भन्नुभएको थियो, साँझ फेरि टाइम मिलेन।
हिजो अस्ति लगभग एक हप्तादेखि, एक हप्ताभन्दा बढी भयो। तपाईँहरू माया गर्नुहुन्छ, बोलाएको बोलाइ गर्नुहुन्छ, सबतिर भ्याउनु पऱ्यो, त्यही हो।
के छ मिडिया इन्ट्रेक्सन गर्दा कतिको रमाइलो लाग्छ तपाईँलाई?
म तपाईँलाई भेटेर धेरै खुसी लाग्यो मलाई। धेरै पछि तपाईँ सम्झिनु हो, बिचमा माया छोडिदिनु मारिदिनु भएको थियो तपाईँ, अहिले सम्झिनु भयो।
मलाई पनि दाइ,
अनि इन्ट्रेक्सन तपाईँले फिल गर्नु होला, म आउने बित्तिकै कसरी आएँ, खुसी लाग्यो कि लागेन तपाईँलाई म आउँदाखेरि?
मलाई एकदम खुसी लाग्यो दाइ। बिचमा निकै ग्याप भयो दाइ।
बिचमा निकै ग्याप भएको छैन, समय मात्रै निस्क्यो।
ए मुभी चाहिँ कति इयर्सपछि गर्नुभयो दाइ यो रेशम फिलिली?
4 वर्ष।
4 वर्ष। 4 वर्षसम्म चाहिँ हजुर के घरतिरै हुन्थ्यो कि अरू ड्रामाहरू गर्दै हुन्थ्यो कि दाइ, कि हामीले थाहा नपायो कि?
तपाईँले थाहा नपाएको।
हो। के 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 प्रोजेक्टहरू भयो त यो बिचमा, अलिकति कन्भर्सेसन गरौँ न आज चाहिँ।
यो बिचमा हल्का जसरी सामान्य जीवनयापन गरिन्छ त्यसरी नै जीवनयापन भयो।
गाउँ पनि जानुभयो?
गाउँ त जानै पऱ्यो नि, फर्केर जाने गाउँै हो।
के के गर्नुभयो त गाउँमा?
गाउँमा धेरै कुराहरू छ गर्नलाई, खेतीपाती छ सबभन्दा इम्पोर्टेन्ट।
मैले सुनेअनुसार चाहिँ दाइ उतै गाउँतिरै बस्न थाल्नुभयो भन्ने सुनेको थिएँ बिचमा चाहिँ।
सही सुन्नुभयो,
के खेती किसानी गर्नुभयो कि दाइ के गर्नुभयो?
मेन खेती किसानी नै।
अनि खेती किसानीमा चाहिँ के अब तरकारी सरकारी होइन,
नगदे बाली पनि छ, अब वर्षेनी पनि छ, सब।
कस्तो लाग्यो दाइ त्यो अब कलाकारितामा पनि गरिरहनु भएको अनि ब्याक भएर फेरि गाउँमा खेती किसानी गर्नुभएको हुँदा त्यो?
होइन, म पहिला त्यही हो मेरो, मतलब कि अब खेतीबारी छ भने त्यही हो पहिला, त्यसपछि त्यहीँबाट अब त्यहीँको दानापानी खाएर हुर्काएर आफूलाई यस्तो बनाएर यहाँ आयो, फेरि फर्केर उता गयो, फेरि फर्केर यता आयो। बस मियाको दौड मस्जिद तक भने जस्तै घर, त्यसपछि इन्डस्ट्री, इन्डस्ट्री अनि घर।
त्यही पनि मान्छेलाई त्यो सहरको हावा, यहाँको इन्डस्ट्रीको चमक धमक लागिसकेपछि फेरि त्यो गएर आफ्नै गाउँमा गएर फेरि त्यो पुरानै माटो छुँदाको त्यो अनुभूति त बेग्लै हुन्छ होला नि त, भयो होला नि तपाईँलाई?
मलाई हावापानीले छुँदैन, त्यो त्यस्तो त्यो रुगा लाग्छ।
छैन।
अब हावापानी चेन्ज भयो भने ज्वरो लाग्छ, रुगा लाग्छ। आफ्नो ठाउँमा गयो भने फेरि ठिक भइहाल्छ।
तर एक किसिमको मेडिटेसन हुन्छ नि है माटोसँग खेल्दा, त्यो आफ्नै फसल उत्पादन गरेर प्रपर त्यो चाहिँ त्यसले जन्माएको हो नि त, उब्जाएको हो नि त। अनि त्यो खेती किसानी गर्दा चाहिँ मलाई पनि एक्सपिरियन्स छ दाइ।
सिर्जित गरे
मैले पनि माटो साटो फोडेर यताउति गरेर हलो जोतेको मान्छे।
प्रत्येक नेपालीको छ सर यो, छैन भने त्यो ढरा मात्रै हो, उहाँको मतलब कि ब्लडमै छ प्रत्येक नेपालीको। अब छोराले गरेन होला, बाउले गर्नुभएको छ, बाउले छैन भने हजुरबाउले गर्नुभएको छ, 2-3 पुस्ता 4 पुस्तादेखि यही हो। अहिले आएर चेन्ज हुँदैमा माटोसँग तपाईँले पृथ्वीलोक बनेकै माटोले हो। त्यो खन हलो कुदालो घाँस दाउरा दुनियाँ दिवाना सब छ।
तपाईँ हलो पनि जोत्नुहुन्छ कि सब गर्नुहुन्छ?
ए मजदुर के हाथ है कात्या भने
म त तर गाह्रो चाहिँ एकदमै गाह्रो हुने कि मलाई त्यो हल जोत्दाखेरि चाहिँ मैले त लिटरली 1 बजीसम्म तातो घाममा जोतेछु नि दाइ, 1 बजे दिउँसो 1 बजीसम्म।
त्यो ज्यान देखेरै थाहा पाइन्छ।
हजुरहरू ट्र्याक्टरै लाउनुहुन्छ होला त त्यसो भए?
अब गोरुको जमाना गइसक्यो, अब गोरुले सक्दैन
हजुरले बैलगाडा चलाउनु भयो?
मजाले।
बैलगाडाको चाहिँ एक्सपिरियन्स चाहिँ मलाई चाहिँ अलिक नराम्रो छ,
किन?
टायरभित्र छिरेको छ कि म
ओ
त्यो गोरु डर लाग्दछ नि त त्यो, अनि
ब्रेक हुँदैन त्यसमा,
नार्न त्यो गोरु हाल्नलाई सजिलो।
ह्यान्डल पनि हुँदैन, त्यो गोरु आफ्नो एक्सपिरियन्समा घुमाउने। त्यो एउटा ट्युनिङ हुनुपर्छ गोरुसँग। गोरु पशु हो, पशु भन्ने मात्रै हो, तर बुझ्छ क्या घुमाउने कहाँ घुम्ने भनेर तपाईँको दिमागमा यता आयो भने यता घुमाउनु पऱ्यो भने तपाईँको हल्का हातको इसाराले त्यो घुमिदिन्छ।
त्यही त गोरुसँग चाहिँ त्यो नजाने मान्छे नयाँ मान्छेसँग पनि त गोरुले उडाएर कहाँ पुऱ्याइदिने कहाँ पुऱ्याइदिने।
त्यो not for beginners, त्यो बिगिनर्सको लागि होइन गोरु।
मलाई त हेर्दा चाहिँ सजिलो लाग्ने त्यो कतिपय मान्छेहरूलाई लाग्छ नि गोरु गाडा चलाएको त हो नि, ऊ गर्ने त उनार भएको कतिचोटि देखेको छु कि मैले उनार भएर यस्तो सामान, त्यो सामान त लोड गरेर हिँड्नु भएको छैन होला तपाईँ?
ए छ
छ है? के लानु उखु
उखु, धान,
धान पराल विशेष गरी
गहुँ, पराल, पराल विशेष होइन, धान विशेष गरी। पराल त प्राय सजिलो भइहाल्यो, पराल हल्का भइहाल्यो।
पराल जस रमाइलो एक्सपिरियन्स गर्नुभयो यो बिचको समयमा।
जीवन नै रमाइलो छ सर, प्रत्येक क्षण रमाइलो छ। एक्सपिरियन्स मात्रै गर्नुहोस्, यो रमाइलो हो भनेर एक्सपिरियन्स गर्नुहोस्, रमाइलो भइहाल्छ। झ्याउ भन्नुहुन्छ भने झ्याउ भइहाल्छ।
यो बिचमा तपाईँले कतिको मिस गर्नुभयो त यो इन्डस्ट्री?
अलवेज एभ्री सेकेन्ड हलो जोत्दा नि त्यही इन्डस्ट्री मिस भइरहेछ, भात खाँदा नि त्यही छ, नुहाउनेदेखि लिएर कपडा सुकाउने बेलासम्म त्यही छ।
त्यो बिचमा बसेर हेरेको चाहिँ घटना चाहिँ कुन कुन हेर्नुभयो तपाईँलाई त्यो बिचमा? तपाईँले त्यो आफू अलिक पर बसेर किनारामा बसेर हेर्दैछु है इन्डस्ट्रीलाई, म पनि त काम, म त यता साइड लागेर अलिकति केही काम गरिरहेको छु भनेर।
म साइड लागेको पनि होइन, इन्डस्ट्रीलाई नजिकबाट हेर्न चाहिँ भन्दा नि त्यो त्यसरी पनि गएको होइन, म आफ्नो पालो कुरेर बसिरहेको।
के अरे मुभी आउँदैछ होइन, मुभीको प्रचार प्रसारमा चाहिँ अब भ्याइ नभए पनि छ तपाईँलाई, अनि यो फेरि यो लयमा फर्किनुलाई त्यस्तो केही बिचमा लय भङ्ग भएको जस्तो लाग्यो कि उही रहेछ लय भन्ने लाग्यो तपाईँलाई?
म बिल्कुल नयाँ लागिरहेछ मलाई फेरि यो अब फेरि नयाँबाट अब पछाडिको जे जस्तो थियो त्यसलाई अब त्यो नजरअन्दाज गरेर होइन यो नयाँबाट सुरुवात गर्ने, यो फेरि एउटा अब यही लयबाट सुरु गरौँ भन्ने लागेको छ मलाई।
मलाई चाहिँ दाइसँग अब धेरैचोटि भेटघाट भएको छ अनि कुरा कन्भर्सेसन भएको छ। मलाई तर सुरुबाट तपाईँसँग आज कन्भर्सेसन गर्नु मन लागिरहेको छ दाइ होइन।
thank you.
अनि ठ्याक्कै 12 होइन दाइ हजुरको घर? 12 कहाँ दाइ?
Bara Simra, Jitpur Simra.
Jitpur सिमरामै हो? त्यहाँबाट चाहिँ कति सालमा आउनुभयो काठमाडौँ?
सर म यतिसम्मको गर्न थालेँ भने इतिहासविद भइहाल्छु जस्तो लाग्छ मलाई। समय कालखण्ड याद छैन मलाई अहिले, त्यो छैन, ठ्याक्कै याद छैन यार, ठ्याक्कै के के गर्यो के के गर्यो त्यो याद छ। त्यो फिल्म जस्तो लाग्छ मलाई, त्यो सुट मात्रै भएको छैन, सुट मात्रै भएन त्यो, बाँकी फिल्म थियो र म त्यसको हिरो थिएँ। म
भनेपछि अहिले तपाईँलाई पुरै त्यो के के गरेको भन्ने कुरा चाहिँ त्यो सङ्घर्षहरूलाई चाहिँ त्यति सम्झिनु मन छैन कि याद नभएको?
त्यसलाई देखाउन मन छ अलिकति राम्रो तरिकाले फिल्म बनाएर। त्यो लायक भयो भने, देखाउन लायक भयो भने, देखाउन लायक छैन भने त्यसैबाट दुई चारवटा टुक्राहरू निकालेर अरूको फिल्ममा हाल्दै जीविकोपार्जनको बाटो बनाउनु छ।
तपाईँ ड्रामामा चाहिँ कसरी जोडिनु भयो दाइ?
तपाईँ जसरी जोड्नुहुन्छ नि हावातालमा त्यसरी जोड्या।
के अरे गुरुकुलमा हो दाइ?
Gurukul, actor studio, Mandala, जहाँ पनि जहाँ छिर्ने मौका पायो त्यहाँ छिर्यो।
Actor studio अनु दाइ। फर्स्टमा चाहिँ गुरुकुल कि एक्टर स्टुडियो?
फर्स्टमा गुरुकुलतिरै छिरेको थिएँ।
गुरुकुलमै। त्यो त हजुरहरूको त्यो बेलाको सँगैको दौतरीहरू को को हो दाइ?
सँगै भन्नाले म भोलिन्टियरमा थिएँ। म भोलिन्टियर हुने, वर्कसप पायो भने लिने, बस्ने, त्यहीँ रमाइलो गर्ने, माहौल हेर्ने, बुझ्ने, किताबहरू टन्नै हुन्थ्यो पढ्ने होइन, सिक्ने, कोरस यताउता त्यहीँ त्यहाँ त्यहाँ त्यसै।
सिक्ने प्रोसेसै त्यो भोलिन्टियरबाट हो त ड्रामामा मान्छे प्रायः जस्तो अझै पनि त्यो
सिक्ने प्रोसेस विद्यार्थी बनेर हो। अब त भोलिन्टियरको रूपमा जानुहोस्, विद्यार्थी भएर जानुहोस्, या सिक्ने इच्छा लिएर जानुहोस्।
मैले चाहिँ त्यो ड्रामामा प्रायः थिएटरहरूमा जोइन हुनेको धेरै दाईहरूलाई सुन्दा, उहाँहरूलाई सुन्दाखेरि चाहिँ सुरुमा त हामी भोलिन्टियरै हो, भोलिन्टियरबाट अनि त्यसपछि यसमा लागेको भन्नुहुन्थ्यो। प्रायः सबैजना चाहिँ भोलिन्टियर किन गर्छन् भन्ने जस्तो लाग्थ्यो क्या मलाई चाहिँ। त्यो बेलामा स्ट्रगल टाइममा अलिकति खर्चहरू जुटाउन नसकेर हो अथवा के हुन्छ त्यस्तो चाहिँ भोलिन्टियर गर्नुपर्ने कि विधि नै हुनुपर्ने त्यहाँनिर यो चाहिँ भोलिन्टियर गर्नुपर्छ?
होइन, भोलिन्टियरको कतै पनि भोलिन्टियर त सेल्फमा हो, त्यसको लागि पैसा पाउँदैन। अनि खर्च जुटाउनलाई तपाईँ अर्को व्यवस्था गर्न सक्नुपर्छ होइन। भोलिन्टियर त आफ्नो स्फूर्त रूपबाट जाने हो नि त, स्वस्फूर्त रूपबाट जाने हो नि त। भोलिन्टियर गरेको पनि त अब अचेल अहिले मान्छेहरूलाई अलिकति महँगाइ भएर पहिला होला, त्यो बेग्लै कुरा हो। भोलिन्टियर जानु भनेको आफैमा एउटा ऊ हो सर, आफ्नो लागि जाने हो सर।
भोलिन्टियर गर्दा के के गर्नुपर्ने हो त्यसमा खासमा?
जे अब छ अगाडि तपाईँको आँखाले के के देख्छ, म यो गर्न सक्छु भने त्यो गर्न सक्नु पर्यो।
ए
त्यहाँबाट पहिचान हुन्छ तपाईँको कि तपाईँ त्यो यतातिर हो कि उतातिर हो भनेर।
हजुरले प्रप्स पनि बनाउनु हुने, प्रप्स सप्स पनि बनाउने, सेटहरू पनि बनाउनु पर्ने, सबै काम हुन्छ नि त त्यो भोलिन्टियरभित्र, त्यो ड्रामा।
मेकअप भयो, ड्रेसअप भयो, कपडादेखि लिएर सामानहरू आफूलाई चाहिने के के छ त जुटाउन सक्ने त्यो ज्ञान पाइन्छ।
मलाई हजुरलाई आज अहिले कन्भर्सेसन गरिरहँदा त तपाईँले हेर्दा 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 मलाई ठ्याक्कै यो लुक्समा हुनुहुन्छ नि, बालेनज्यू बालेनज्यू जस्तो देखिरहेको छ क्या, चस्मा सस्मा लाएर दारी सारी लाएर।
त्यस्तो नभन यार, अहिले
ए मैले चाहिँ अस्ति त्यो
बालेनजी म जस्तो देखिनुहुन्छ कि नै?
तपाईँ
देखिनुहुन्छ।
त्यस्तोहरू घटनाहरू चाहिँ कतिको हुन्छ त त्यो ड्रामामा एकदम त्यो लाइभ गर्नुपर्ने हुन्छ नि त, त्यस्तो एक्सपिरियन्सहरू सुनाउनु न दाइ, आज कुनै सम्झना छ
त्यस्तो मेरो छैन, त्यस्तो कुनै भएको छैन।
छैन?
म अलिक सतर्क भएरै मलाई मतलब कि खतरा महसुस हुने ठाउँ चाहिँ म पहिले स्टडी भइहाल्छ। मलाई यहाँ पुग्नु छ, यहाँ छ, यो कुना छ, म यहाँबाट गयो भने यहाँ ठेसिन्छ भन्ने कुराहरूको ज्ञात भइहाल्यो भने म अलिकति साइडबाट सेफ्टी फर्स्ट भन्छ नि, आफ्नो सुरक्षा आफै गर्ने।
के अरे कहिलेकाहीँ हुन्छ नि त, जस्तै क्यारेक्टर चाहिँ अब जाडो महिनाको टन्न गर्नुपर्ने छ, बाक्लो बक्लो लाएर, अनि गर्मी महिनामा त्यो लुगा सुगाले पसिनै पसिनाले त्यो पर्फर्मेन्स प्रेसर, अडियन्सको त्यो लाइट र अडियन्सको त्यो ताप
गर्मी महिनामा अडियन्सलाई ताप, अडियन्सलाई बुझाउनु छ कि म जाडोमा फिल गरिरहेको छु, बाक्लो लगाएको छु।
बाक्लो छ त्यस्तो भएको
त्यस्तो भएन, त्यस्तो गरेन भने त के एक्टर भयो त यार? गर्मीमा जाडोको फिल दिएन भने के एक्टर भयो त?
पसिना तरर चुरेर जाडो त कसरी हुन्छ त नि?
पुछ्ने यस्तो मिलाएर आफै बहाना छ नि त।
मलाई चाहिँ त्यस्तो किस्साहरू चाहिँ मलाई अलिअलि सुनिरहन्छ तपाईँको जीवनमा घटे घटेन भनेर। जस्तै हरिदाई चाहिँ एउटा सिनमा चाहिँ मर्नुपर्ने सिन थियो अरे, गोली लाएर ढक्क ढलिसके त्यो गनाउने हुन्छ नि त, त्यो अब सेटभित्र त नि कहाँ कहाँ मच्छरले टोकिरहेको थियो कि, मच्छरले टोकेर यस्तो यस्तो
अब सबसँग त्यस्तै हुँदैन, सब
अडियन्सले देख्यो, अडियन्सले देख्यो मरेको लास चल्यो लास चल्यो भन्ने
अरूहरूले चाहिँ त्यो देखिन्छ,
त्यस्तो पनिहरू कतिको भएको छ तपाईँको?
त्यस्तो भइरहेको हुन्छ सर। अब अहिले अब टेक्नोलोजी छ, अब यस्तो यस्तो भयो भने एडिट गर्न मिल्छ, कट भन्न पनि मिल्छ डिरेक्टरलाई, ए मच्छड भागा भन्न पनि सकिन्छ, बेगन ल्याएर सल्काइदिए यतातिर मच्छड भागोस् भनेर पनि त्यो व्यवस्था छ नि त। अहिले धेरै कुराहरू छ। अहिले प्रायः एक्टरलाई माया गरेरै राखिन्छ, मच्छड नटोकोस् होइन, झिँगा नलागोस्, त्यस्तो चाहिँ अलिक सम्हालेर राख्नुहुन्छ अहिले चाहिँ।
त्यस्तोबाट चाहिँ जोगिनलाई अब एकदम क्यारेक्टर स्टेबल बनाउनलाई त्यस्तो के छुट्टै प्रोसेस हुन्छ कि त्यो छुट्टै ट्रेनिङ हुन्छ कि हुँदैन तपाईँहरूलाई चाहिँ?
त्यस्तो छुट्टै ट्रेनिङ त मैले पाएको छैन, तर इनकेस मच्छडसम्म काट्यो भने अब ठिकै छ, एकछिन त यस्तो पनि नगरिएला, तर सर्पै टोक्न आयो भने त सिन छोडेर भाग्न त अवश्य सकिन्छ नि होइन।
स्क्रिप्ट चाहिँ कतिको बिर्सिनुहुन्छ?
स्क्रिप्ट कतिको बिर्सिनुहुन्छ,
त्यो लाइभ ड्रामामा हुन्छ नि त, अब त सिनेमामा त अब सम्झी सम्झी भन्ने कुरा भइहाल्यो।
सम्झिने कुरा भयो, रुक्ने कुराहरू भयो।
कहिलेकाहीँ पार्टनरले स्वाट्टै स्किप गरेर लास्ट डाइलग भएपछि त्यहाँबाट जानुपर्ने हुन्छ।
यस्तो छ, त्यहाँसम्म पुग्नको लागि, बिर्सिने अवस्थासम्म पुग्नको लागि क्यारेक्टरहरू त्योभन्दा अगाडि महिनौ लगाएर रिहर्सल गरिसकेका हुन्छ, एकअर्कासँग त्यो ट्युनिङ मिलिसकेका हुन्छ। तैँले बिगाडिस् भने मैले मिलाइदिने, मैले बिगाडेँ भने उसले मिलाइदिने भइसकेका हुन्छ। त्यो एक पहिलोचोटि नै त्यो जाने बित्तिकै त्यहाँ पुगेको होइन, त्यसको लागि अगाडि धेरै प्रोसेसहरू छ। बिर्सिन प्रायः कमै बिर्सिन्छ, तर बिर्सियो मतलब मिस भयो भने मिलाउन सकिने व्यवस्था चाहिँ कलाकारमा त्यहीँबाट पोख्त निस्किने कलाकार त्यहीँबाट त्यही सब गरेर निस्किने हो।
तपाईँहरूको भएको छैन त्यस्तो, तपाईँले भोग्नु भएको छैन?
छ अलिअलि।
यति लामो भन्नुपर्ने, त्यहाँनिर के इम्पोर्टेन्ट कुरा नै छुटेर चपिङ भएर अर्कोले कहाँबाट उठाइदिएको, अनि त आफू त बग्नु परेको, त्यस्तो हुँदैन।
अडियन्सलाई थाहा हुँदैन, मेन मजाको कुरा त्यही हो। अब कुनै कसै अब रिपिट गर्नुभएको छ भने उहाँले बुझ्नुहुन्छ, तर नयाँ आउने मान्छेलाई त्यही हो, जति छ त्यही हो।
खासमा चाहिँ यो नबिर्सिन जस्तै कि मलाई पनि हामीले पनि कमी गरिरहँदाखेरि जस्तै कि
म देखेको छु तपाईँको कमेन्ट।
त्यो ठ्याक्कै अब कहिलेकाहीँ त्यो इम्पोर्टेन्ट कस्तो राम्रो राम्रो पन्च लाइन छुटिरहेको हुन्छ, नबिर्सिने चाहिँ के छ दाइ ट्रिक त्यस्तो त तपाईँले अलिकति तपाईँसँग छ त्यस्तो केही उहरू?
मसँग छैन त्यस्तो, आइन्स्टाइनसँग थियो अरे भनेर सुनेको थिएँ म। बिर्सिने प्रायः सब बिर्सिरहेको हुन्छ, अभ्यास हो, अभ्यासले तपाईँले बिर्सिन दिँदैन। तपाईँले अब 100 चोटि याद गर्नुभयो भने एकचोटि बिर्सिनुहुन्न।
होइन, एकैचोटि याद गरेर अनि 100चोटि म बिर्सिन्दिनँ भन्न सोच्नु चाहिँ अलिकति मलाई लाग्छ त्यो चाहिँ नहोला। तर कतिपयले एकैचोटि याद गरेर जिन्दगीभर नबिर्सिने बनाइदिनुहुन्छ। कसैलाई घन्टौँ लाग्छ, कसैलाई महिनौ लाग्छ
त्यो लामो लामो डायलगहरू चाहिँ कसरी याद गर्ने?
पढेर।
पढेर त्यसको अरू कुनै ट्रिक हुन्छ कि?
अरू कुनै ट्रिक मलाई थाहा छैन।
त्यो फिल चाहिँ कसरी ल्याउने त त्यसलाई? याद गरेर पढेर पढेर भन्दा त्यो याद गरेको जस्तो मात्रै हुन्छ फेरि, होइन? अनि यति लामो लामो मैले त्यो उसको कुनको त्यो राज दाइले खेल्नु भएको थियो नि एकचोटि ड्रामा, त्यो कर्नेलवाला त्यो
कोर्ट मार्शल।
कोर्ट मार्शल, त्यसको स्क्रिप्ट मैले भेटेको थिएँ, यति लामो रहेछ त्यो।
लामो।
त्यति लामो स्क्रिप्ट चाहिँ याद गर्ने मान्छे सुरुमा त होपलेसै हुन्छ होला, त्यो याद गर्नु पऱ्यो अनि त्यसलाई चाहिँ फिलमा दिनु पऱ्यो, होइन? त्यस्तो चाहिँ प्रायः जस्तो त्यसमा चाहिँ अब्बल हजुरहरू जस्तो थिएटरमा काम गरेर आएकोहरूमा बढी देख्छु क्या। मैले त्यो लुटमा पनि त्यो देखेको थिएँ कि लुट सिनेमा वानमा चाहिँ रिचा दिदीले 1.5-2 मिनट जति कति मिनटको सिनमा टेक दिइरहनु भएको थियो त्यो डाइलग, त्यो क्या फ्लोमा छ नि। त्यसै त्यस्तो सिनहरू दिन चाहिँ त्यसको मेन काम चाहिँ कसरी त्यसलाई त्यो ट्रिक चाहिँ कस्तो हो भनेर क्या त्यसलाई।
तपाईँ सर कस्तो भनेदेखि कुनै पनि कुरा फिल गर्नु भएन भने तपाईँसँग यादले तपाईँलाई त्यो याद पनि हुँदैन। तपाईँ सुरुमा याद गर्नुभन्दा पहिला एकचोटि पढ्नुहोस्। यदि तपाईँमा फिल त्यो कुराले टच गर्छ भने त्यही बेलादेखि तपाईँलाई फिल हुन थाल्छ। दोबारा पढ्नुहुन्छ, जिब्रोमा बसिहाल्छ। तेस्रो चौथो पाँचौँ गर्दै तपाईँ रिपिट गर्दै जानुभयो भने तपाईँको बडी ल्याङ्ग्वेजमा पनि आइहाल्छ त्यो कुराहरू। मलाई लाग्ने कुरा त्यो हो।
त्यहाँ हजुरले ड्रामा गर्दाखेरि चाहिँ त्यो बेलाको को को हुनुसँग अहिलेको एक्टरहरूमा चाहिँ को को हुनुहुन्थ्यो दाइ?
म त अन्त दया हुनुहुन्छ, सगत दाई हुनुहुन्छ, विपिन हुनुहुन्छ,
उहाँहरूमध्ये पनि सबैभन्दा चाहिँ कम्फर्टेबल चाहिँ लाग्ने को हो तपाईँलाई ड्रामा?
सबजना कम्फर्टेबल हुनुहुन्छ। हुन म उहाँहरूसँग त्यति साह्रो स्टेजमा गएको छैन, दादाजीसँग गएको छु। त सबजना कम्फर्टेबल हुनुहुन्छ, उहाँहरू आफै कम्फर्टेबल मान्छे हो, हेर्ने बित्तिकै कम्फर्टेबल फिल हुन्छ।
त्यो काम गर्दाखेरि झन् रमाइलो गर्ने मान्छे चाहिँ त्योभित्र चाहिँ सबै रमाइलो छ।
सब रमाइलो छन्। उहाँबाट मलाई रमाइलो भइरहेको हुन्छ, मबाट उहाँलाई भइरहेको हुन्छ। म आफै रमाइलो छु भनेर कोही भन्दैनन्।
तपाईँ त त्यसै रमाइलो हुन्छ, स्याभेज पनि हुनुहुन्छ बेला बेलामा। तपाईँ नजानिदो तरिकाले स्याभेज हान्नुहुन्छ।
के म कसरी?
होइन, म देखिरहेको छु तपाईँको टोन बिच बिचमा।
तपाईँको क्वेसनै त्यस्तो छ अनि कसरी भन्ने त म अब?
होइन, तपाईँ त्यस्तो हुनुहुन्छ, तपाईँको नजानिदो तरिकाको।
नजानेर त हुँदै हुँदैन, जानेर हुन्छ जस्तो लाग्छ मलाई।
त्यस्तै नि। ड्रामाले चाहिँ के दियो दाइ तपाईँलाई?
सब थोक सब कुरा जे मलाई चाहिएको थियो, जे म खोजिरहेको थिएँ, मलाई कुनै स्कुलले दिएन, यही सबले दियो।
ड्रामाले धेरै दियो कि सिनेमाले दियो तपाईँलाई धेरै?
सिनेमा पछि आएको हो। म सिनेमासम्म पुग्छु भन्ने मेरो चाहना थियो, तर म पुगि नै हाल्छु भन्ने मेरो विश्वास थिएन।
भनेपछि तपाईँको फर्स्ट प्रायोरिटी चाहिँ ड्रामा नै?
प्रायोरिटी सिनेमा थियो।
ड्रामाबाट चाहिँ सिनेमा कसरी जम्प गर्नुभयो दाइ?
सजिलो छ नेपालमा यार, थोरै न म हलिउडमा थिएँ कि यहाँबाट गएँ त्यहाँ पुगेँ, त्यस्तो होइन नि। सजिलो छ नेपालमा। सर्कल थियो, चिनजान भयो, विश्वासको कुरो आयो, पत्याउनु भयो।
तपाईँको कुन चाहिँ सिनेमा चाहिँ यो चाहिँ मेरो लाइफको टर्निङ पोइन्ट हो ड्रामाबाट सिनेमामा जम्प गर्ने भन्ने तपाईँको कुन सिनेमा चाहिँ हो दाइ त्यस्तो?
लुट।
लुट्ने। त्यसमा जहाँ चाहिँ तपाईँ सानो सानो रोलमा हुनुहुन्थ्यो, त्यो मान्छेले कतिले वास्ता पनि गरेन होला, चिन्दा पनि चिनेन होला।
सानो होइन, नोटिस भएको हो त्यहाँबाट मेकरहरूमा नोटिस,
त्यो मेकरहरूमा चाहिँ नोटिस भयो, त्यो मेन अडियन्सले चाहिँ, मास अडियन्सले चाहिँ
मास अडियन्सले त्यतिसम्म
यो पनि खतरा क्यारेक्टर हो, तर यो को हो को हो लुटुमा त तपाईँको मेन क्यारेक्टरै छ त्यसमा।
मेहनत खेर जाँदैन क्या सर।
लेटर रमाइलो लाग्यो त हेरेको मैले। तर लुटु चाहिँ किन चलेन भन्ने लाग्यो कि मलाई त सिनेमा राम्रै लाग्यो।
अब नचल्नुमा मेरो कुनै दोष छैन सर, म अब एकदम आफ्नो एकदम पुरा कर्मठताको साथमा त्यसमा आफ्नो काम गरेको थिएँ। चल्ने न
कहिलेकाहीँ सिर्जना राम्रो लागेको चाहिँ नि, जुन मेकरहरूलाई राम्रो लागेको, आर्टिस्टलाई राम्रो लागेको सिनेमाहरू चाहिँ दर्शकलाई नराम्रो लाग्दो रहेछ होइन।
छैन, मेरो त्यस्तो कुनै ज्ञान छैन यसको विषयमा, अनभिज्ञ छु म।
जस्तै यो लुट्टुको कुरा गर्दा नि त, लुट्टु चाहिँ मलाई मन परेको सिनेमा हो क्या,
मलाई पनि मन परेको हो
तर दर्शकलाई चाहिँ त्यो किन त्यो अलिकति त्यसलाई ब्याड कमेन्टहरू आयो नि त, त्यो चाहिँ किन त्यस्तो हुँदैछ दाइ?
त्यो छैन, उत्तरै छैन मसँग।
अब रेशम फेलीको कुरा गरौँ न। रेशम फेली
प्लिज प्लिज कुरा गर्नु यसको। अब
यो सिनेमा फेरि किन बनाउनु पर्यो?
फेरि किन नबनाउने भन्नु, अरू अरू त बनाएको छ, अरू अरू पनि त बनाएको छ नि, यो त फेरि मात्रै भयो, अरू अरू त फेरि फेरि फेरिमा छन् त 1 2 3 4 5 6 सम्म हामी हेरेका छौँ होइन।
यसको चाहिँ अब यो फर्स्ट के अरे सिनेमाले त भूकम्प ल्याइहाल्यो 72 सालमा।
72 सालमा
अब यसले के ल्याउने हुँदा यसले?
यसले अब त्यस्तो त केही नल्याओस् भन्ने चाहना छ मेरो। बस मनोरञ्जनको खुराक मात्रै अब हुन्छ नि, जुन हामी कोसिस गरेछौँ, जुन दिएको छौँ मनोरञ्जनको खुराक होइन, त्यति मात्र हेरिदिन भए पुग्यो हामीलाई। वानमा हामीले देखाउन सकेनौँ होइन, त्यो विविध कारण भयो, त्यो त्यसमा प्राकृतिक प्रकोपको कुरा आयो, हेरिएन सिनेमा हलमा। सिनेमा हलमा त्यो ठुलो पर्दामा त्यतिसम्मको हामी जुन प्रयासमा थियौँ देखाउनलाई हँसाउनलाई, त्यति बेला हामी सफल भएनौँ। यसपालिलाई हामीले सफल पारिदिनुहोस् भन्ने चाहना छ।
मलाई तपाईँले कुरा गर्दा ठ्याक्कै याद आयो क्या, 72 सालको भूकम्पको बेलामा यो सिनेमाको यो के अरे पाडी डाँडामा भन्ने गीतले यस्तो राम्रो हाइप क्रिएट गरेको थियो।
त्यो राम्रो गीतै थियो सर, वन्स इन ब्लु मुनको गीत हो सर। त्यस्तो मिठो पहिला पनि हामी बच्चा हुँदा पनि यस्तो मिठो मिठो गीतहरू थियो हाम्रो अब अग्रजहरूको पालामा पनि होइन। जस्तो दुई चारवटा कुराहरू सुरुदेखि नै कुन कालखण्डमा मिठो गीत छैन नेपाली फिल्ममा होइन। सङ्गीतकारहरूको कुराहरू जुन कालखण्डमा हुनुहुन्छ, रञ्जित गजमेरदेखि लिएर अब जति पनि हुनुहुन्छ होइन, उहाँहरूले बनाइदिएको फिल्म, सम्जित बास्कोटा सर हुनुहुन्छ, उहाँले बनाइदिएको गीतहरू आफ्नो आफ्नो बेलामा त हिट भएकै हो। सब कालखण्डमा एउटा हिट गीत चाहिन्छ क्या, त्यो एउटा बन्यो भयो, रमाइलो भयो, पुरा नेपालीलाई मन पर्यो र त्यो सब ठाउँमा बज्यो। अनि त्यो जस एउटा मेहनत सफल भएको हो त्यति बेला। त्यो गीत मात्रै होइन कि फिल्म पनि त्यस्तै राम्रो थियो।
होइन, मैले भन्नु खोजेको त्यहाँनिर त्यसको ट्रेलरदेखि नै हाइप क्रिएट गरेर सिन त्यो ऊहरू सबै गीतले पनि एक किसिमको माहौल बनाएको थियो। तर ठ्याक्कै जुन दिन लागेको थियो नि त्यो बेलामा त अलमोस्ट अल ओभर नेपाल नै पुरै हाउसफुल थियो नि होइन, मान्छे यस्तो खचाखच थियो।
पुरै हाउसफुल थियो।
शुक्रबार लाग्यो, शनिबार भूकम्प गयो।
शनिबार
त्यो अर्कै एस्पेक्ट थियो होला नि हजुरको त्यो बेला। ठ्याक्कै त्यो मेमोरी कस्तो छ दाइ त्यो बेलामा सिनेमालाई लिएर एकदमै लास्ट एक्साइटेड पनि हुनु?
म 11 गते स्टार भइसकेको थिएँ र 12 गते म फेरि सामान्य नेपालीमा बने, किनभने भुइँचालोले त्यति बेला मान्छेको छविलाई चाहिँ गनेन, मानवतालाई झल्कायो त्यति बेला। अनि त्यो चाहिँ मलाई महसुस भएको त्यो मान पदवी ओहदा त्यो के भन्छ तपाईँको हासिल गरेको कुराहरूलाई त्यो भुइँचालोले गनिँदैन क्या सर। त्यहाँ मानवीयताको कुराहरू निस्किनुपर्ने अवस्था आएपछि अनि मेरो मात्रै होइन, त्यो फिल्मको लागि मात्रै होइन कि अल नेपाल र अरू पनि धेरै क्षेत्रहरू, नेपाल बाहेक अरू पनि आसपासको क्षेत्रहरूमा त्यति धेरै ठुलो क्षति भयो।
हो, त्यो ठ्याक्कै 10 वर्ष भयो अरे, ठ्याक्कै 10 वर्ष।
10 वर्ष पुग्ने लाग्यो, अब वैशाखमा पुग्छ त्यो।
10 वर्ष पहिलाको रेशम फिलिली र अहिले फेरि रेशम फिलिलीमा चाहिँ कम्पेयर गर्दाखेरि के छ यो, के मानेमा बेटर छ अथवा के मानेमा डिफ्रेन्ट छ?
सर बेटर त यो पहिला पनि थियो, 10 वर्ष पहिला बेटर थियो र 10 वर्षपछि झन् बेटर छ सर। किनभने एउटा कुनै चिज सुरुवातमै बेटर भइहाल्यो भने त्यो एउटा हामीलाई कस्तो हुन्छ भनेदेखि एउटा बाउन्ड्री हुन्छ कि अब त्योभन्दा बेटर हुनु पर्यो, त्योभन्दा कम हुनु भएन। त 10 वर्ष लागेको छ, एक वर्षमा भएको भए अलिकति बेटर हुन्थ्यो हैन। अब 10 वर्षपछि तपाईँको 10 गुणा बेटर छ यो,
मेकिङ वाइज पनि केही पहिलाको योभन्दा अलिकति केही
धेरै राम्रो भएको छ। पहिला हामी अब सीमित स्रोत साधनमा थियौँ, अहिले हामी अहिलेको लेटेस्ट टेक्नोलोजीमा छौँ।
यो सिनेमा गर्दा तपाईँलाई पहिलाको रेशम फिलिलीको कतिको यादहरू आयो त सेटमा?
धेरै त्यो रेशम फिलिली मतलब कि पहिला जुन थियो त्यो बन्नमा फेरि मलाई पनि अलिकति समय लाग्यो यो क्यारेक्टरमा आउनको लागि। तर यो क्यारेक्टर जुन आएको छ 10 वर्षपछिको हुन्छ नि एउटा परिष्कृत रूपमा बदलाव भएर 10 वर्षमा उस्तै छ भन्ने कुरा होइन कि 10 वर्षमा यस्तो भयो भन्ने कुराहरू छ।
नयाँ पात्रहरू पनि थपे है त यसमा चाहिँ, जस्तै कि को को थपिनु भयो?
धेरैजना थप्नु भएको छ।
निर्सा दाई पनि नयाँ हुनु, निर्सा पनि हुनुहुन्छ नयाँ।
उहाँ त वरिष्ठ कलाकार हो, यसमा चाहिँ नयाँ हो।
अहिलेको नयाँ जेनेरेसनको हाम्रो मिक्सम गौडेल पनि कमेडियन पनि हुँदो रहेछ, हिरोइन नयाँ हुनुभयो, विनय दाई हजुर पहिलाको कन्टिन्यूमा।
आमा
अब उहाँहरूसँग एक्सपिरियन्स कस्तो रह्यो दाइ कामको?
उहाँहरूसँग कामको एक्सपिरियन्स धेरै राम्रो, पहिलादेखि नै जस बन्डिङ मिलेको उहाँहरू हुनुहुन्छ सुरुदेखि नै। उहाँहरूबाट सजिलो मतलब कि त्यति राम्रो त्यही हो, सबभन्दा राम्रो अहिलेसम्म भएको त्यही हो।
त्यो अहिले जुन टेलरमा पनि हालेको छ नि त्यो don't touch my milk भन्ने, त्यो चाहिँ किन दाइ यसमा पनि राखेको? त्यो क्यारेक्टरले त्यसलाई नयाँ अरू कुनै डायलग राखेर अथवा हुन्थ्यो, तर हुक लाइन चाहिँ त्यसलाई नै विशेष प्रमोट गर्नको लागि चाहिँ यो चाहिँ
छ अरू पनि डायलगहरू छ, त्यो पनि छ। यो विशेष होइन, यस्तो छ, त्यो क्यारेक्टरको त्यो मुखमा झुन्डिने डायलग हो त्यो। त्यो क्यारेक्टरले त्यसरी मतलब त्यो डायलगलाई कसैले छोइदियो भने त्यो आफूलाई त्यो जुन पनि मतलब जुन मुडमा छ त्यही मुडमा निकाल्ने कुरो हो त्यसको। त्यो चाहिँ त्यसको तकिया कलाम भन्छ नि एउटा थेगो, त्यो टाइपको हो त्यो। त्यो छ, थियो र अहिले पनि छ त्यसमा, र पछि पनि रहनेछ जस्तो लाग्छ मलाई।
यसको फाइदा र बेफाइदा के हो दाइ? जुन डायलग रिपिट गर्छ, जस्तै कि क्रिएटरले नयाँ नयाँ क्रिएट गर्नुपर्छ भन्ने कुरा हुन्छ, तर कुनै कुनै क्यारेक्टरको चाहिँ यो डायलग त यसको फेमस हो, यसले क्यारी नै गर्छ भन्ने पनि हुन्छ। यसको फाइदा र बेफाइदा चाहिँ के हुन्छ त्यो?
यो उसको स्वभाव हो, यसको अब फाइदा बेफाइदा यसले आफै भोग्नुपर्छ। अब के हुन्छ थाहा छैन, तर यसको फाइदा बेफाइदा चाहिँ त्यो हरियाले आफै भोग्छ।
अब यसपालिको रेशम फिलिलीमा त अब अमेरिका जाने कुरा रहेछ।
अमेरिका जाने कुरा रहेछ, अर्को बन्यो भने हामी चन्द्रमा जाने कुरा पनि गर्न सक्छौँ।
यो कस्तो बेलामा ल्याउने डोनाल्ड ट्रम्पले उताबाट नेपाली फिर्ता गरेर पठाइदिरहेको बेलामा।
होइन, यस्तो छ, डोनाल्ड ट्रम्पले अहिले पो फिर्ता बनायो नि, पठाइरहेछ नि होइन, तर लिगल त छ नि त अहिले पनि, लिगलाइज त एप्लाई गर्न पाइन्छ नि त अहिले पनि, छ कि नै?
छ।
छ। इलिगललाई त हटाएको हो नि त्यसले, लिगललाई त वेलकमै छ। अमेरिका फेरि कस्तो भनेदेखि तपाईँको यत्तिकै भिसा दिने देश पनि होइन, त्यो ठोकेर बजाएर त्यो भिसा दिन्छ त्यसले, आफ्नो लोभ देख्छ अनि मात्रै भिसा दिन्छ। यसले के त भन्न, ए आइजल न त मेरो देशमा कमाएर त आफ्नो देशमा लैजा भनेर दिँदैन होइन, त बाटो छ नि त अमेरिका।
मेयर साहबले पनि अस्ति लेखेको थियो नि, स्ट्याटस लेख्नु भएको थियो नि,
मजाले लेख्नु, साह्रै मिठो लेख्नुहुन्छ उहाँ, 2 लाइन 4 लाइनमा काम निप्टाइदिनुहुन्छ, धेरै बहस गर्नै पर्दैन, महिना दिनसम्म टाउको दुखाइदिनुहुन्छ त्यही एउटा लाइनले।
गजब लाग्यो त। तपाईँ विदेश जानुपर्छ भन्ने पक्षमा कि जानुहुन्न भन्ने पक्षमा हो?
म त नजाने पक्षमै हो, विदेशमा गएर आफ्नो समय खर्चिनु, आफ्नो श्रम खर्चिनु भनेको त्यो चाहिँ यहीँ खर्चिन सकिन्छ क्या। यही विदेशमा पनि हेर्नु, यो ग्रहमा तपाईँको एउटै सूर्य छ, एउटै चन्द्रमा छ, चन्द्रमा पनि एउटै छ, सूर्य त्यही सूर्य त्यहाँ पनि छ, विदेशमा पनि छ, चन्द्रमा पनि त्यही विदेशमै छ। तपाईँ जहाँ गयो नि आफ्नो भाग्य र पेटसँगै लिएर जाने हो। पेट जहाँ पनि भरिन्छ, पेट भरेपछि भाग्य खोज्ने कुरा आउँछ, त्यो यहाँ पनि सम्भव छ। यहाँ नगर्ने उता गएर गरेर बहादुर बन्ने होइन, परिश्रमीको ऊ दिने भन्दा म यसको विपक्षमै हो। तपाईँ यहीँ गर्न सक्नुहुन्थ्यो। यहाँबाट
तर अलिकति त्यहाँ श्रमको मूल्य चाहिँ हुन्छ भनेर चाहिँ
श्रमको मूल्य यहाँ पनि थियो, मूल्यवान बन्न सक्नु पर्यो।
यहाँ चाहिँ किन त्यस्तो फ्रस्ट्रेट चाहिँ किन हुन्छ नि त, किन भइरहेको मान्छेहरू? तपाईँले भने जस्तो सम्भावना छ।
अब यो त कसरी म भन्नु, अब मान्छेहरूको म कसरी विश्लेषण गर्न सक्छु म?
तपाईँ एज आर्टिस्ट त त्यो त जुन कसैको इमोसन अथवा कसैको त्यो विचारहरूलाई त्यो अब्जर्भ गर्ने क्यापेसिटी हुन्छ नि त।
त्यो त तपाईँले पनि गर्नुभएको छ। राजनीतिक अस्थिरता जुन कायम भयो, जसरी बनायो, आन्दोलनमा त्यत्रो श्रम खर्च भएन, सारा नेपाल एकजुट भएन, सिङ्गापुर बनाइदिन्छु भन्ने बित्तिकै उफ्रेन। त्यो सिङ्गापुरै बनाइदिएको भए त को जान्थ्यो तपाईँको अमेरिका? अमेरिकाभन्दा राम्रो पर क्यापिटा इन्कम छ नि सिङ्गापुरमा। त्यो बेलादेखि प्रयास गरे भए कमसेकम अहिलेसम्म त सिङ्गापुरको त करिब करिब नपुगे पनि आधीसम्म त हुन्थ्यो होला नि। रोजगार त पाइँदैन, रोजगार मेन त घाँस बाँस कपासको सुरक्षा दिनु पर्यो नि सर। त्यो क्लियर भइदिएको भए को जान्थ्यो भनौँ न। मलाई यहीँ तपाईँको पर क्यापिटा इन्कम अमेरिका बराबरको मेरो यहाँ भइदियो भने म अमेरिका जान्छु। घर छोडेर, आमा बाउ छोडेर, बुढी बालबच्चा छोडेर को जान्छ यार? घुम्न गइन्थ्यो होइन, बनाउनु पर्थ्यो नि त। यहाँबाट अमेरिकै पुगेर एयरपोर्टमै भिसा दिने लेभल बनाउनु पऱ्यो नि। मतलब अमेरिकन नागरिक नेपालमा आएपछि कहाँ त्यहाँबाट भिसा लिएर आउँछन् कि एयरपोर्टमा आएर भिसा लिन्छन्? छ नि त।
हाम्रो मेरो साहबले भने जस्तो के नेपालमा अब त्यो सबै जेमहरू फर्काउन सकिने अवस्था छ त?
डिसिजन लिन सक्नु पऱ्यो सर। फर्काउने भनेर कसैले त्यो बन्दुक देखाएर फर्काउने होइन नि, कलर समातेर हिँड भन्ने होइन नि। फर्काएपछि के त, फर्किन मन लायक बनाउनु पऱ्यो क्या।
डिबी पनि
यो हुनु पऱ्यो क्या, अलिकति दूरदर्शिता हुनु पऱ्यो। हावातालमा आइज बोलाएर के गर्ने, आन्दोलन गराउने हो, जिन्दाबाद मुर्दाबाद गराउने हो?
डिबी पनि बन्द गरिदियो भनिरहनु भएको थियो।
डिबी बन्द गरिदियोस् न,
त्यसले पनि त्यो त कुरा त
सही लाइन थियो त्यो, सही कुरा हो। डिबी पनि बन्द गरिदिए,
डिबी पनि बन्द गरिदियो, हाम्रो ट्यालेन्ट गइरहेछ
गइरहेछन्।
भने मलाई त्यो कुरामा चाहिँ सही लागेको।
यतिसम्म छ सर, नेपालमा म ट्यालेन्टै छैन जस्तो भइसकेको छ। यहाँ जति पनि गोल्ड मेडलिस्ट भए पनि नेपालमा कदर छैन।
अचम्मै छ है अमेरिकाहरूले चाहिँ।
गोल्ड मेडल लिएर आए पनि तपाईँ नेपालमा ट्यालेन्टको खिताब पाउनुहुन्न। बाहिर जानु स्वागत छ तपाईँलाई।
त्यही भएर पनि विदेशतिरको आकर्षण चाहिँ मान्छेमा बढिरहेको जस्तो लाग्छ।
सर प्रत्येक देश विदेश हो। अमेरिकाको लागि यो पनि विदेश हो, नेपाल विदेश हो अमेरिकनको लागि, र नेपालीको लागि इन्डिया पनि विदेश हो, चाइना पनि विदेश हो, चाइनिजको लागि नेपाल विदेश हो। विदेश सबलाई प्यारो लाग्छ सर। नेपालमा काम गर्न आउने कुनै विदेशीको त्यो बनाउन सक्नु पर्थ्यो क्या, घुम्न आउने मात्र घुम्न आउँछन्, काम गर्न पनि आओस् न त।
हजुरलाई चाहिँ कुनै पनि देश जानु मन लाग्यो नि?
घुम्न जाने मन लाग्छ मलाई, घुम्न जाने हो,
बस्ने त्यस्तो सोच?
त्यहाँ गएर दुःख गर्नु मन छैन, बरु यहीँ दुःख गर्ने हो।
तपाईँलाई अघि मैले जोडेको त सुरुमा त हजुरले त्यही व्यापार गर्नुभयो, त्यो व्यापार गर्दाखेरि नि कतिपयले सजेसन दियो होला हजुरले, तपाईँ जस्तो कलाकार यस्तो राम्रो कलाकारलाई पिआर सिआर पनि पाउँछ।
अरूलाई लाज लाग्थ्यो, म यो गरेको देखेर अरूलाई लाज लागेको मलाई महसुस भएको, तपाईँ जस्तो मान्छे यहाँ के गर्नुभएको, बेइज्जत भइरहेछ यहाँ,
तपाईँले काम गर्दा अरूलाई लाज लाग्यो,
अरूलाई लाज लागेको महसुस भएको मलाई। शुभचिन्तक
नगरिदिएको भए हुन्थ्यो,
नगरिदिएको भए हुन्थ्यो।
तर आफूले जानेको चिज त गर्नलाई कुनै ठुलो समस्या कुरै भएन।
होइन, नजानेको चिज पनि गर्छु, सिकेर गर्छु, म यहीँ गर्छु, के को लाज लाग्नु? तपाईँलाई लाज लागेर म के अब छोडिदिउँ?
मलाई लाज लाग्नु पर्यो नि, के नराम्रो गरिदिएको छु मैले। म क्लियर छु भाइ, म यो गरिरहेको छु, म यो क्लियर छु, म योभन्दा अगाडि यो गरिरहेको थिएँ, यो गरिरहेको छु, अब फेरि काम पाएँ भने त्यो पनि गर्छु, यो पनि गर्छु। प्रधानमन्त्री फिल्म खेल्न हुने, लाज नलाग्ने, अनि हामी सामान्य मान्छे एउटा जीविकोपार्जनको लागि, आफूलाई बाँच्नको लागि, ठिकठाकसँग नेपालमै बस्नको लागि गर्दाखेरि लाज हुने कसरी, यो के कुरा हो यो?
यो डिस्क्रिमिनेसन चाहिँ कहाँबाट सुरु भयो? जुन मेहनत गर्ने कर्म गर्ने मान्छेहरूलाई डिस्क्रिमिनेसन गर्ने, काम गर्ने नि त्यो काम गर्ने यस्तो यस्तो भन्ने चाहिँ यो साइकोलोजी नै मलाई एकदमै
अज्ञानता हो सर यो। यो परापूर्वकालदेखि हजुरबाको पालादेखि छ यो।
सायद तपाईँहरूको सिनेमा पनि यस्तै समेटेको हुनुपर्छ, किनभने त्यो जुन विदेश जाने मोहमा पछि पछि दौडिएका छन्,
छैन, त्यस्तो छैन, अनुमान गलत।
ट्रेलरले त त्यही भन्छ नि त,
टेलरले त्यो भनेकै छैन,
त्यता त अमेरिका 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 भनेर।
त्यो हालात भनिएको छ। अमेरिका जानेको चाप यस्तो छ कि हैन कि मान्छे सपनामा हेरेको छ कि मेरो प्लेनमा एक टिकट खाली, मेरो एक सिट खाली छ, म गएर प्लेनमा कुदेर हाम फालिहाल्यो अमेरिका पुग्यो। यस्तो बेचैनी छ अमेरिकाको लागि।
तपाईँलाई कुनै देशले राम्रो अफर गर्यो भने जानु जान्नुहुन्न?
बोलाओस् न त घुम्नलाई, यसो घुमेर आइदिन्छु, हेरिदिन्छु त्यसको देश के के बनाएको रहेछस्, कसरी बनाएको रहेछस् त बुझेर आइदिन्छु, देखेर आइदिन्छु।
अब यो सिनेमाको पात्रको कुरा गरौँ न तपाईँको आफ्नै त्यो सिनेमा,
गर्नु न, म त अघिदेखि कुरिरहेको छु। तपाईँ अमेरिकामा लाग्नु भएको छ यार।
यो पात्र चाहिँ हजुरले बनाउनु कतिको अप्ठ्यारो भयो?
कहिले? अहिले कि 10 वर्ष पहिले?
10 वर्ष पहिले। यो त अहिले त यो त पोलिस गरेर निकाल्नु भयो होला यसलाई त होइन?
यो त पलिस गरेर निकालेको
पहिला चाहिँ त्यो क्र्याक गर्ने एउटा हुन्छ नि, कुनै पनि क्यारेक्टरहरू क्र्याक गर्नलाई।
क्यारेक्टर। 10 वर्ष पहिला जुन क्यारेक्टर, 10 वर्ष पहिला मलाई त्यो क्यारेक्टर गर्न गाह्रो भएको थियो। लगभग 1.5 वर्षमा त्यो फिल्म बन्यो र 1.5 वर्षमा क्यारेक्टरमा थिएँ, मलाई त्यही महसुस भयो। र फिल्म सुटिङ सक्यो, म पुरा क्यारेक्टर मलाई केही याद छैन फिल्मको बेलामा, त्यो क्यारेक्टरमा क्यारी थिएँ, क्यामेरा कुन एङ्गल, मलाई क्यामेराको नलेज पनि थिएन त्यति बेला होइन। मलाई लाग्थ्यो कि म स्टेजमै छु, म पछाडि फर्किँदा नि म एक्ट गरिरहेको छु, अगाडि हुँदा नि एक्ट गरिरहेको छु, तर क्यामेरामा त्यस्तो हुँदैन, अगाडि नै फर्किराख्नुपर्छ, अनुहारै देखाइराख्नुपर्छ एक्टिङ गर्नको लागि, ढाड देखाएर हुँदैन होइन। र त्यो कुराहरू सिक्दै गयो र फिल्म सक्यो, सुटिङ सक्यो र त्यसको लगभग 6 महिना त्यो रिलिज भुइँचालो नआएको भए मलाई धेरै समय लाग्थ्यो होला त्यो क्यारेक्टरबाट बाहिर निस्किनको लागि। तर भुइँचालो आइसकेपछि त्यो क्यारेक्टरबाट निस्किने अवसर चाहिँ त्यो एकदम पुरा अरे बाफ रे बाफ, भुइँचालो पो आएछ त यार भन्ने टाइपको महसुस भएपछि त्यो क्यारेक्टरबाट निस्क्यो। धेरै नै खुबसुरत क्षणहरू छ त्यो निर्माण हुनुमा, त्यो कतै नदेखेको कतै नसुनेको लाई ल्याएर दुरुस्त त्यो त्यसरी अभिनयमा उतार्नु चाहिँ मलाई लाग्छ त्यो सम्पूर्ण टिमको धेरै ठुलो हात थियो। उहाँहरूले कता देख्नु भएको थियो, कता सोच्नु भएको थियो त्यो मलाई थाहा छैन, तर म अडिसन दिने बेलामा चाहिन त तै नै चाहिएको हो, तर यस्तो होइन, यस्तो तरिकाबाट हो भन्ने कुराले चाहिँ धेरै मायने राख्यो मेरो त्यो चरित्र निर्माणमा।
सामान्य चरित्र निर्माण गर्नलाई चाहिँ के के एलिमेन्टहरू चाहिन्छ मान्छेलाई?
कि त तपाईँ देखेको हुनु पर्यो, चाहे सुनेको हुनु पर्यो, चाहे कहीँ कतै पढेको हुनु पर्यो, त्यो सबको बारेमा अलिकति जानकारी हुनु पर्यो।
ओके, र दाइलाई अब केही केही हाइपोथेटिकल क्वेसनहरू सोध्छु ल म तपाईँसँग। केही हाइपोथेटिकल क्वेसनहरू चाहिँ मैले सोध्नलाई लिएर आएको छु।
म जहिले पनि क्वेसन एन्सरमा त्यही भएर राम्रोसँग म पास भएन। पढ्न त सब पढेँ, तर कुनै पनि एक्जाम पास नभएको कारण यही हो।
यदि तपाईँ नेपालको राजा हुनुभएको भए के गर्नुहुन्थ्यो?
म रामराज ल्याउने कोसिस गर्थेँ।
राम राजा, राम राज्य
रामराज, रामराज।
के चाहिँ गर्ने? पहिला पहिला के हुन्छ नि त्यो एक्सन चाहिँ के हुन्थ्यो राम राज्य ल्याउनलाई?
पहिला एक्सन चाहिँ म आफ्नो सनातनी धर्मको स्थापना चाहिँ सबभन्दा पहिलो हुन्थ्यो, किनभने सनातनी धर्ममा सारा विज्ञानहरू छ, जीवनयापनको हैन, आधुनिकताको सब कुराहरू छ र त्यो एउटा सम्पूर्ण राज्य बन्नमा त्यो चाहिँ काफी छ, त्यो ज्ञान चाहिँ। त्यसको चाहिँ म व्यवस्था चाहिँ राम्रोसँग गर्थेँ।
ओके, यदि तपाईँ बिहान उठ्दाखेरि सुपुष्पा भट्ट जस्तो हुनुभयो भने के गर्नुहुन्छ?
म विक्रम कडेल, रौनक विक्रम कडेलसँग बिहे गरिहाल्छु।
अरू केही गर्नुहुन्थ्यो कि थप? अरू थप केही भन्नुहुन्थ्यो कि उहाँलाई केही गर्नुहुन्थ्यो कि?
केही बाँकी नै रहँदैन थियो त्यसपछि।
यदि केटीहरूको मुखमा जुङ्गादारी आउने भएको भए के हुन्थ्यो होला?
उनीहरू पनि सेभ गर्थे होला, सेलुन खोल्थे होला।
मेन कुरा त फिलै आउँदैन थियो होला होइन?
कस्तो फिल?
मतलब हुन्छ नि आकर्षण, दारी जुङ्गा।
म त तपाईँलाई देखेपछि आउँथ्यो होला, उनीहरूको हुन्थ्यो, तपाईँको छैन। अब
मेरो अलिअलि छ त।
त्यतिले काम चलाइहाल्थ्यो।
मेरो चाहिँ सोसल डिस्टेन्स मेन्टेन गरेर आइरहेछ, यता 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 छ।
धेरै राम्रो।
यदि तपाईँ इन्भिजिबल हुने शक्ति तपाईँसँग भयो भने के गर्नुहुन्छ?
म यो जति पनि नेपालको यो पुराना सन्धिहरू छन् नि, त्यो सब चोरेर ल्याएर जलाइदिन्थेँ म। अरू अरू देशसँग भएको सन्धिहरू।
मान्छेसँग यदि उड्ने क्षमता भएको भए के हुन्थ्यो होला?
चरा हुन्थ्यो होला बढी से बढी,
यदि तपाईँको भेट अचानक एलियनसँग भयो भने के गर्नुहुन्छ?
त्यसलाई म डेटिङ जाउँ भन्छु। 1-2 घन्टा टाइम पाउँछ नि त, अचानकमा त अब होइन, जानुभन्दा पहिले त्यसलाई चल डेटमा जाउँ एकचोटि, बसौँ कुराकानी गरौँ।
ओके, यदि तपाईँ अनमोल केसी हुनुभएको भए के गर्नुहुन्थ्यो?
लभर बोय हुन्थ्यो।
तपाईँलाई यदि एलन मस्कसँग 5 मिनट गफ गर्ने मौका पाउनुभयो भने के सोध्नुहुन्छ?
मङ्गलमा छिटो व्यवस्था गर भन्थेँ म।
यदि पृथ्वीमा तपाईँ एक्लै हुनुभयो भने के गर्नुहुन्छ?
पृथ्वीमा म एक्लै भयो भने गुलाबको फुल रोप्छु होला।
डर लाग्थ्यो होला नि।
फुल रोपेपछि के को डर लाग्नु यार, डराउने कुरा आउँथ्यो, फुल दिइदिन्थेँ।
अर्को प्रश्न छ, बोलेको फ्याट्टै लाग्ने भयो भने तपाईँ आफ्नो लागि के बोल्नुहुन्छ?
हे भगवान् सबलाई सद्बुद्धि देऊ भन्थेँ,
बुद्धि छैन,
सद्बुद्धि दिउँ।
सबै अरूको छैन, बुद्धि छैन नि के हो? ओके, र अब केही प्रश्नहरू छन् दाइ, फटाफट प्रश्नहरू छन्। अब हामी अन्त्यतिर आइसकेको छौँ। रेशम फिलिली यही फागुन 14 गतेबाट लाग्दैछ, महाशिवरात्रिको दिन।
फागुन 14 गते महाशिवरात्रिको दिन, हर हर महादेव।
हर हर महादेव। हर हर महादेवमा कतिको भक्त हो दाइ शिवको?
सम्पूर्ण
शिवको भक्त भनेपछि अर्को कुरा बुझ्छन् क्या, पूजापाठ चाहिँ कति
नेपालमा धेरै कुराको अनर्थ हुन्छ।
मान्छेहरू प्रायः होइन,
नेपालमा अब भक्त पनि राम्रोसँग रहन नदिने अवस्था छ क्या। भक्त हो भन्दैमा अर्कै बुझिदिने, अर्कैतिर लगिदिने।
भक्ति भाव अर्कै रहन्छ। कहिले शिवजीको शिवरात्रिको दिन त्यस्तो केही प्रसाद ससाद ग्रहण गर्नुभएको छैन?
साक्षात् दर्शनै भएको छ मलाई, भेटै भएको छ।
के भएको छ त्यस्तो
आउनुभयो, आशीर्वाद दिनुभयो, जानुभयो,
हो र? के भन्नुभयो, के आशीर्वाद दिनुभयो?
भन्नै परेन केही। त्यो ट्विनिङ छ, त्यो बाउन्डिङ छ, आँखाको इसारा काफी छ, भन्नै पर्दैन।
ए जोस्, जय शम्भो, शम्भोले रक्षा गर्नुहुन्छ।
हर हर महादेव।
हर हर महादेव। ओके, ल केही प्रश्नहरू छन् दाइ, फटाफट प्रश्न सोध्ने। तरकारी किन जाँदा धनियाँ सितैमा मागेर ल्याउनु भएको छ?
छैन, मेरो आफ्नै बारीमा प्रशस्त छ।
त्यही पनि यहाँ सहरमा आएपछि त
म यहाँ आएपछि धनियाँ, लसुन, टमाटर यो सब खाँदै खाँदिनँ।
है।
ओके, नुहाएर चिसो कोट लगाउनु भएको छ?
खोलामा नुहाएर।
मानेर कहाँबाट ल्याउने हो नि?
कहाँबाट ल्याउने?
कुनै महिलाको प्रोफाइल पिक्चर घरिघरि जुम गरेर हेर्नु भएको छ?
हेरेको छु, हेरिरहन्छु।
स्टिल? केटी साथीहरू केटीलाई जिस्काउनु भएको छ?
बहुत।
कुनै त्यस्तो रमाइलो घटना छ सम्झना सेयर गर्नु मिल्ने?
त्यस्तो फिल्ममै हालिदिएको छु मैले। त्यो जिस्काएको जुन तरिका थियो त्यो उहाँलाई 10-15 दिन राम्रो लाग्यो, एक दिन आफ्नो दाइसँग आउँदैन हुन्थ्यो, फेरि त्यही तरिकामा जिस्काइदिएँ अनि नराम्रो लाग्यो। अनि
कुनै कुनैले त हानिदिन्छ नि दाइ फर्केर, झगडै पर्छ नि त्यस्तो त एक्स गऱ्यो भनेर।
खास गरेर दाइ भाइसँगै भएको बेलामा।
ल ओके, एक्सले बोलेको लास्ट वर्ड अथवा टेक्स्ट?
मेरो एक्स छैन त्यस्तो, मसँग छैन त्यस्तो भएको। लास्ट वर्ड र टेक्स्ट पनि छैन।
तपाईँको एक्सै छैन? तपाईँले जीवनमा प्रेम गर्नु भएन?
प्रेम गराएको छु, ब्रेकअप भएको छैन।
क्लासमा सरले पढाउँदै गर्दाखेरि खाना खानु भएको छ? तपाईँ कस्तो खालको विद्यार्थी दाइ?
माधवी।
उशृङ्खल त कति धेरै गर्नुभयो होला नि।
उच्छृङ्खल भन्दा पनि म इनर्जेटिक बढी थिएँ। म अरूभन्दा बढी उफ्रिन सक्ने, अरूभन्दा बढी कराउन सक्ने क्षमता थियो मेरोमा। म कराएपछि कान थुन्नुपर्ने अवस्था हुन्थ्यो, म उफ्रेपछि सबजना साइड लाग्ने अवस्था हुन्थ्यो, अनि त्यस्तो चाहिँ थियो मेरोमा।
ओके, जसको कुरा काट्दै थियो त्यही मान्छे टक्क आइपुगेको छ अगाडि।
धेरै मजा आउँछ, लामो आयुष तेरो भनिदिन्छु, खुस भइहाल्छ।
कतिको कुरा काट्नुहुन्छ तपाईँ मान्छेको?
म कुरा नै काट्छु प्रायः, घाँटी काट्दिनँ, कुरा काट्छु म।
मान्छेले भन्नु चाहिँ कुरा काट्नुपर्छ अरे, कुरा लाउनु चाहिँ हुँदैन अरे कि। कुरा चाहिँ काटिन्छ किन गर्छ?
यो दुइटैमा फरक छ, फरक छ दुइटैमा, काट्नु र लाउनुमा फरक छ।
कुरा लाउनुमा अलिक बढी हार्म गर्छ होला।
त्यो कुरा काटे जस्तो भएन।
सार्वजनिक यातायातमा चढ्दाखेरि पैसा नतिरिकन हिँड्नु भएको छ
छैन।
कहिले? गरौँ होइन?
त्यस्तो छैन।
हाम्रोतिर त अझ चल्छ नि त, गाडीतिर त नि, बसतिर त नि पहिला स्ट्रगल टाइम।
छोटो छोटो दूरीमा पहिला विद्यार्थी कालमा अरू अरूको देखासेखी, अरूले उसले दिएन म किन दिने भन्ने कुरामा भएको छ। तर त्यो आफू अब सक्दो दुई चार शब्द कम बोल्ने, अब बसको स्टाफसँग अलिकति उहाँहरूले धेरै ठाउँमा बोल्नुपर्ने हुन्छ, पाइलै पछि बोल्नुपर्ने हुन्छ उहाँहरूले।
कहिलेकाहीँ चाहिँ त्यो ओके, र अब अन्त्यमा चाहिँ सिनेमाको
यस प्लिज
के भन्नुहुन्छ त, यो किन हेर्ने यो सिनेमा रेशम फिलिली, फेरि पनि रेशम फिलिली, फेरि रेशम फिलिली?
सर, फेरि रेशम फिलिली किन हेर्ने, किन नहेर्ने,
किन हेर्ने, किन नहेर्ने?
किन नहेर्ने भन्नु न, किन नहेर्ने? मलाई फिल्म त हेरिन्छ नि त, फिल्म हेरिन्छ, फिल्म हेर्नको लागि फिल्म हेर्ने हो सबभन्दा पहिलो कुरो।
किन नहेर्ने?
र मेरो पक्षबाट मैले भन्न खोजेको, मैले भन्न चाहेको, मेरो इच्छामा आएको कुरा चाहिँ के भनेदेखि 10 वर्ष अगाडि जसरी फेरि रेशम फिलिली, के अरे रेशम फिलिली अहिले फेरि फेरि मुखमा मात्रै आइरहेछ। 10 वर्ष अगाडि रेशम फिलिलीलाई जसरी माया दिनुभएको थियो, जसरी स्वीकार्नु भएको थियो, त्यही माया पाउनको लागि हामी 10 वर्षपछि फेरि रेशम फिलिली लिएर उपस्थित भइरहेको छौँ फागुन 14 गते महाशिवरात्रिको दिन। र हामी विश्वस्त छौँ, विश्वास दिलाउन चाहन्छौँ कि 10 वर्ष अगाडिको जुन मनोरञ्जन तपाईँले प्राप्त गर्नुभएको थियो त्यसको 10 गुणा बढी हामी यसमा जमर्को गरेका छौँ। यो हेरेपछि हजुरहरूले मेरो बानीलाई स्वीकार्नुहुन्छ भन्ने आशा राख्दछु। हर हर महादेव। महाशिवरात्रि फागुन 14 गते फेरि रेशम फिलिली।
यस अफकोर्स, मलाई एकदमै मनपर्ने कलाकार आदरणीय दाई कामेश्वर चौरसिया दाई आजको यहाँ हाम्रो पाहुना हुनुहुन्थ्यो। कार्यक्रम सकिन लागिसकेको छ। किनभने उहाँको प्रतिभालाई, उहाँको क्यारेक्टरलाई चाहिँ तपाईँले जहिले पनि माया गरिरहनु भएको, उहाँको कामलाई जहिले पनि तपाईँहरूले चाहिँ मन पराइरहनु भएको छ र तपाईँहरूको विश्वास पनि जितिसक्नु भएको कलाकार हुनुहुन्छ। सँगसँगै उहाँ सँगसँगै उम्दा कलाकारहरू हुनुहुन्छ त्यहाँ सिनेमाभित्र, होइन? त्यसमा चाहिँ अब सुपुष्पा चाहिँ तपाईँको लागि नयाँ मान्छे हुनुभयो, नयाँ हिरोइन हुनुभयो होला, फर्स्टचोटि काम गर्नुभयो होला, होइन? कस्तो रह्यो उहाँसँगको एक्सपिरियन्स?
उहाँसँग धेरै राम्रो, धेरै ज्ञानी हुनुहुन्छ, बुझेकी मान्छे हुनुहुन्छ, पढे लेखेको मान्छे हुनुहुन्छ, कला बुझ्नुहुन्छ उहाँ।
डाइरेक्टर प्रड्युसरको श्रीमती भनेर कतिको
फिल त्यो कुरा उहाँमा कतै देखा परेन मलाई, होइन?
डर लागेन?
त्यो कुराले उहाँ कहिले पनि महसुस गराउनु भएन कि म यो रिलेटेड पनि छु, होइन? त्यस्तो भनिहाल्ने अवस्था पनि आएन र उहाँले आफ्नो तर्फबाट पनि कुनै पनि बेला कुनै पनि किसिमले त्यसरी त्यो जानकारीमा रहन दिनु भएन। उहाँ यतिसम्म हुनुहुन्थ्यो कि हामीले महसुस नै भएन कि उहाँ अर्को साइडतिरबाट रिलेटेड हुनुहुन्छ भन्ने कुराको महसुस पनि भएन मलाई। इभन कतिसम्म भनेदेखि टिमको कुनै मान्छेलाई कुनै अप्ठ्यारो परेको छ भने, मेडिसिन चाहियो भने, पानी चाहियो भने आफ्नो हातले पनि बोकेर लगेको मैले देखेको छु। र त्यतिसम्मको लोयल, डाउन टु अर्थ हुनुहुन्छ उहाँ।
नायक विनय श्रेष्ठ।
नाइस, उहाँ पनि धेरै राम्रो मान्छे हो। उहाँ पनि मेकिङमा हो, फिल्म बनाउनको लागि नै जन्मेको मान्छे हो उहाँ चाहिँ। म कलाकारितामा छु, उहाँ चाहिँ बनाउनेमै, उहाँको चाहिँ कलाकार प्लस बनाउनेदेखि लिएर त्यतिसम्मको आँट भएको मान्छे हो। इन्डस्ट्रीलाई चलाउने ल्याकत भएको मान्छे हो। आफ्नो प्रयासबाट, आफ्नो तर्फबाट योगदान दिन सक्ने मान्छे हो उहाँ।
थाहा भइसक्नुभयो होला विनय श्रेष्ठ, निर्सा, अघि मैले निर्साको पनि कुरा गरिहालेँ, हाम्रो प्रकाश घिमिरे दाई पनि हुनुहुन्छ के अरे, होइन?
प्रकाश घिमिरे दाइ पनि हुनुहुन्छ, प्रकाश दाहाल हुनुहुन्छ।
हुनुहुन्छ। सबै उम्दा उम्दा कलाकारहरू हुनुहुन्छ। र यो सिनेमा सुपर डुपर ब्लकबस्टर होस्, तर 3वटा सिनेमा आउँदैछ, त्यसले गर्दा थप च्यालेन्जिङ, अलिकति केही च्यालेन्जिङ त भयो।
सबलाई शुभकामना छ। हामी एकदम शुभकामनासहित आदान प्रदान गर्न चाहन्छौँ। च्यालेन्जको कुरै छैन, त्यो पनि फिल्म हो, यो पनि फिल्म हो, होइन? श्रोताहरूलाई रुचिको कुरा हो। मलाई लाग्छ फिल्म हेर्ने श्रोताले तिनटै फिल्म हेर्नुहुन्छ र कम समय पाबन्दी, त्यो समय पाबन्दी छ, अरू कुनै किसिमको पाबन्दी छ भने तिनटामा एउटा चुज गर्नुहुन्छ, त्यही हुनसक्छ, त्योभन्दा बढी केही हुन सक्दैन, होइन? र तिनटै फिल्मलाई धेरै धेरै शुभकामना, फेरि रेशम फिल्मलाई विशेष शुभकामना भन्न चाहन्छु।
र अब तपाईँले सिनेमाको मूल कुरा त्यही हो, हाम्रो सिनेमा हेर्नुपर्छ भन्ने मूल एजेन्डा थियो आजको बसाइको।
हामी अब हाम्रो कर्म त्यही हो, हामी अब हाम्रो कर्मको अब मूल्याङ्कन हुन्छ नि, अवलोकन त उहाँहरूबाटै हुन्छ, होइन?
अब कतिवटा सिनेमा पाइपलाइनमा छ दाइ हजुरको?
अब आउने भए मेरो बलिदान छ, पिताम्बर छ, कैँची छ,
यस, ब्याक टु ब्याक सिनेमा आउँदैछ दाइको, र त्यो पनि माया गर्दै गर्नु होला। र मेन कुरा चाहिँ अब दाइ आज अहिले चाहिँ के छ भने, कस्तो छ भने चुनावमा उठेको नेता जस्तो हुनुहुन्छ, प्रचार प्रसारमा भ्याइ नभ्याइ छ, कहाँ पुग्नुपर्ने मान्छेलाई मैले अल्मलाएर राखिरहेको छु। Thank you so मच दाइ, आइदिनु भयो।
होइन?